तपाईँलाई आमाको गर्भमा हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्नु सकेको ल्याउन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही राख्दैछु। म।
सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। Praise the Lord. सायद 2 हप्ता अगाडि हामीले हाम्रो आत्माको विषयमा हामीले कुराकानी गरेका थियौँ। हामीले चाहिँ कसरी चाहिँ जेठीलाई चाहिँ नेग्लेक्ट गर्छौँ भनेर एकजना मान्छेले 4जना बुढी बिहा गरेको पनि कुरा गऱ्यौँ नि हामी, हो कि होइन भन्नुहोस् त? कान्छीलाई सबैभन्दा प्यारो गर्ने जो तपाईँको शरीर हो, त्यहाँदेखि साइली जो तपाईँले त्यसको लागि तपाईँ ज्यानै दिनुहुन्छ, त्यो चाहिँ के हो? पैसा हो, रुपियाँ, धन सम्पत्ति। तर तपाईँ मर्ने बित्तिकै कस्तो हुन्छ? त्यो अर्काको भइहाल्छ, अर्कोसँग बिहा गर्नु गइहाल्छ। अनि माइली बुढी चाहिँ के अरे? सुन्नुहोस्, कसलाई थाहा छ माइली बुढी चाहिँ के थियो? इष्टमित्र आफन्तहरू कहाँसम्म गइदिन सक्छ तपाईँको? अलिक साह्रो भनौँ न, चिहानसम्म।
चिहानसम्म।
अनि को चाहिँ तपाईँसँगै मृत्युमै, मृत्यु पछाडि पनि तपाईँसँगै जान सक्ने को रहेछ? तपाईँको जेठी बुढी। अचम्म लाग्दो क्या, हाम्रो देउकीको पनि जेठी बुढी रहेछ। हाँसै उठ्यो क्या। जे होस्, हामी त्यो आत्मालाई हामीले कसरी फिक्री गर्नुपर्छ, त्यो आत्मालाई चाहिँ हामीले आनन्दसँग कहाँ राख्ने हो भन्ने कुरा कतिवटा अलिकति छोटकारीमा हामीले हेऱ्यौँ। त्यो आत्मालाई अझै परमेश्वरको नजिकमा लानको निम्ति हामी कसरी चाहिँ परमेश्वरसँग हिँड्न सक्छौँ, त्यो आत्मालाई हामीले कसरी सिँगारेर, वास्ता गरेर, प्रेम गरेर, माया गरेर राख्न सक्छौँ। जसरी त्यो कथामा हामीले हेर्दै थियौँ, जेठी बुढीलाई त्यो मान्छेले भन्दै थियो, तिमीलाई मैले जीवनभरि नै कहिले पनि वास्ता गरिनँ, तिमीसँग केही कुराको पनि सल्लाह दिइनँ, तिम्रो निम्ति केही कुरा पनि किनिदिइनँ, मैले तिमीलाई केही पनि गर्न सकिनँ भनेर भन्दै थियो। तर हाम्रो निम्ति एउटा मौका छ, त्यो आत्माको लागि अथवा त्यो हाम्रो जेठी श्रीमतीको लागि हामी के गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामी अलिकति हेर्दै हेर्दै जानेछौँ। याद राख्नुहोस्, आजको वचन तपाईँले ध्यान लगाएर सुन्नुहोस् अनि मात्रै बुझ्नुहुनेछ। यदि तपाईँले यो कुरालाई आधी मात्रै अधुरो मात्रै बुझ्नुभयो भनेदेखि सबै नक्सा देख्नुहुन्न, तपाईँले हात्तीको सुँड मात्रै समाउनुहुन्छ क्या। त्यसकारण ध्यान लगाएर सुन्नुहोस्। अब हामी चाहिँ परमेश्वरसँग हिँड्दाखेरि हामी बाइबलमा लेखेको छ, हामी परिपक्व बन्न सक्छौँ, हामी ख्रीष्टको पूर्णताले भरिनु सक्छौँ। बाइबलमा लेखिएको छ त्यो कुराहरू। हामी आत्मामा बढ्न सक्छौँ, है? आत्मामा हामी येशू ख्रीष्टसँगै हिँड्न सक्छौँ। अनि पाउलले भनेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तापनि म जिउँछु। अब यो ख्रीष्टसँग क्रुसमा टाँगिएको जीवन, यो सिद्धताको जीवन, परिपक्वताको जीवन, परमेश्वरको पूर्णताले भरिएको जीवन। अस्ति ब्रदर मनोहरले माथि भन्नुहुँदै थियो, येशू ख्रीष्टको पूर्णताले भरिएको जीवन चाहिँ कस्तो हो त? सबैले भन्नुहोस्, कस्तो हो भनेर सोध्नुहोस्।
कस्तो हो?
हामी धेरैजनाले सोच्छौँ, औ 2 घन्टा, 3 घन्टा, 4 घन्टा प्रार्थना गर्यौँ भने चाहिँ येशू ख्रीष्टको जीवन जस्तै जिउनु हो भनेर हामी सोच्छौँ। हो होला भन्नुहोस् त? हो, प्रार्थना यसको लागि रिक्वायरमेन्ट हो। प्रार्थना बिना हामी येशू ख्रीष्ट जस्तै बन्न सक्दैनौँ। प्रेयरलेस लाइफले चाहिँ, प्रार्थना रहितको जीवनले चाहिँ हामीलाई येशू ख्रीष्टसँग हिँड्नुलाई सहायता गर्दैन, मतलब हिँड्नु सक्दैनौँ भनौँ न। तर प्रार्थना मात्रै काफी छैन। तपाईँले 3 घन्टा 4 घन्टा प्रार्थना गर्नुहोस्, तर फर्केर आएर तपाईँले आफ्नो जीवन फेरि पनि अर्कै चालमा तपाईँले बिताउनु भयो भनेदेखि तपाईँलाई केही पनि फाइदा हुँदैन। प्रार्थनाको फाइदा पाउनुहुन्छ, तर तपाईँ ख्रीष्टको जीवन अथवा ख्रीष्टसँग हिँड्ने जीवन, ख्रीष्टको पूर्णताको जीवन तपाईँले बिताउन सक्नुहुन्न। There are many people who pray a lot but fail to live a life that is blessing to others. है, धेरैजना मानिसले धेरै लामो समय प्रार्थना गर्नु सक्छ, तर फर्केर आएर आफ्नो छिमेकीसँग बाजिराखेको हुन्छ, आफ्नो छिमेकीको कुरा गरिराखेको हुन्छ। त्यो चाहिँ एउटा अरूको निम्ति एउटा हामी एउटा बाधाको कारण, एउटा स्टम्बलिङ ब्लक चाहिँ अरूको निम्ति बनिदिन्छ। Instead of becoming a blessing to other people, we become a stumbling block to the people. Because प्रार्थना गर्ने मान्छे पनि हेर त, त्यत्रो समय लामो प्रार्थना गर्ने मान्छेले पनि आएर त्यस्तो भन्नु सुहाउँछ र भन्ने कुरा चाहिँ यो हुन्छ। अर्को कुरा दोस्रो नम्बरमा हामी सोच्छौँ, म त चोर्दिनँ, म ढाँट्दिनँ, म पिउँदिनँ, म तास खेल्दिनँ, म जाँड रक्सी खाँदिनँ, केही पनि खाँदिनँ। यो पनि आवश्यकता छ। याद राख्नुहोस् है भाइ, मैले त भरेदेखि गएर जाँड खाए पनि हुन्छ, रक्सी खाए पनि हुन्छ, जस्तो जीवन बिताए पनि हुन्छ भन्नु आँटेको होइन। परमेश्वरसँग हिँड्नलाई यो जीवन हामीलाई यस्तो नखानु, नपिउनु, नढाँट्नु, नचोर्नु यो चाहिन्छ हामीलाई, तर त्यति मात्रै काफी छैन। धेरैजनाले चाहिँ सोच्ने गर्छन्, म चोर्दिनँ पनि, म ढाँट्दिनँ पनि, कसैलाई नराम्रो पनि गर्दिनँ म भनेर चाहिँ उनीहरूले सोच्ने गर्छन्। तर उतापट्टि चाहिँ अर्कालाई विरोध गर्ने, अर्कालाई आलिस गर्ने, अर्कालाई दोष खोज्ने, अर्काको कुरा गर्ने कुराहरू चाहिँ जिउमा भयो भनेदेखि पनि यो पनि होइन। 3 नम्बरमा, not committing adultery is not walking with God. तपाईँ व्यभिचार गर्नुहुन्न, ठिकै राम्रो हो, तर त्यति मात्रै काफी छैन। यो हामीले व्यभिचार गर्नु हुँदैन। परमेश्वरसँग हामी हिँड्नुको लागि परमेश्वरको बाटोमा हिँड्दाखेरि परमेश्वरमा एउटा उहाँको मनपर्ने, उहाँलाई चाहिने, उहाँको चरणमा ग्रहण योग्यको जीवन बिताउनुको निम्ति मतलब व्यभिचार गर्नु हुँदैन हामीले, तर त्यति मात्रै काफी छैन। म के चाहिँ चाहिन्छ भन्ने कुरा म आज एकछिनमा बताउँछु। Not worshipping idol, not worship. हामीले म त मूर्तिको पूजा गर्दिनँ, म त एकदम राम्रो छु भनेर मात्र पनि होइन। अब याद राख्नुहोस् है, मैले तपाईँलाई एउटा बार लगाउन आँटेको होइन। तपाईँ हप्तैपछि चर्चमा आएर हरेक सेवा एटेन्ड गरेर पनि तपाईँको जीवनमा परमेश्वरको पूर्णता आउँदैन। यसको मतलब अर्को हप्तादेखि चर्च आउनु छोड्नु भनेको होइन है, सुन्नुभयो होला नि। तर चर्च आएर मात्रै तपाईँको जीवन पवित्रता हुँदैन। बुझ्नुभयो तपाईँले? चर्च आएर मात्रै पनि तपाईँको जीवन चाहिँ एउटा परमेश्वरको चरणमा मनपर्ने र ग्रहण योग्यको हुँदैन।
सबैभन्दा पहिले हामीले हाम्रो जीवनमा याद गर्नुपर्ने कुरा, धार्मिकताको लागि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो जिब्रो हो। सबैले भन्नु जिब्रो। सायद हामी मध्ये सबैकोमा यहाँ जिब्रो छ। कोही छ जिब्रो नहुनेहरू? जेम्स च्याप्टर 3 भर्स 2 मा यसरी लेखिएको छ, For in many things we offend all. हामी धेरै कुरामा चुक्दछौँ, तर यदि हामी कोही चाहिँ आफ्नो वचनमा चुक्दैन भनेदेखि चाहिँ त्यो मानिस चाहिँ सिद्ध हो, अनि जसले चाहिँ आफ्नो शरीरलाई पनि काबुमा राख्न सक्छ। पर्फेक्ट, परमेश्वरको चरणमा पर्फेक्ट मानिस चाहिँ को अरे? हामी परमेश्वरको चरणमा एकदमै सिद्ध, पर्फेक्ट भएर हामी हिँड्नु सक्ने रहेछ। अनि त्यो मानिस मात्रै सिद्ध र पर्फेक्ट हुँदो रहेछ जसले चाहिँ के गर्नु सक्छ? आफ्नो जिब्रोलाई लगाम लगाउन सक्छ। जो मानिस आफ्नो वचनमा चुक्दैन त्यो मानिस चाहिँ पर्फेक्ट भनेर बाइबलमा लेखिएको छ। हाम्रो मुखको वचनमा है, हाम्रो जिब्रोमा, हामीले बोलेको शब्दहरूमा हामीले चुकेनौँ भनेदेखि हामी सिद्ध व्यक्ति बन्न सक्छौँ। तपाईँको पवित्रताको जीवन, म इङ्ग्लिसमा भन्छु यसरी, you are living a perfect and upright life depends upon how you are treating other people in Christ. तपाईँको सिद्ध र पवित्रताको जीवन चाहिँ कसरी हुन्छ भनेको चाहिँ, कस्तो प्रकारको हुन्छ भनेदेखि तपाईँले अरू मानिसहरूलाई, अरू विश्वासीहरूलाई कुन प्रकारले ट्रिट गर्नुहुँदैछ त्यो अनुसारको निर्भर पर्दछ। तपाईँ कतिजनालाई थाहा छ होला, मैले केही समय अगाडि एउटा कथा भनेको थिएँ है। मत्ती रचित सुसमाचार 25 अध्यायमा आधारितमा मैले एउटा कथा बनाएर तपाईँहरूको माझमा भनेको थिएँ। त्यो कथा चाहिँ के थियो भने चाहिँ एउटा गधा एउटा गाउँमा आएको, अनि त्यो गाउँको मुखियालाई चाहिँ येशू ख्रीष्टले म तेरो गाउँमा आउँछु भनेर एक वर्षसम्म भनेको, तर आउने बेलामा जब येशू आउँछ भनेर मानिसहरूले पर्खिरहेको थियो, के आएको थियो त्यहाँ? एउटा गधा मात्र आएको थियो। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जीवनमा आएको गधालाई तपाईँले कसरी ट्रिट गर्नुहुँदैछ? तपाईँको जीवनमा आउने गधालाई तपाईँले कसरी चाहिँ वास्ता गर्नुहुँदैछ? कस्तो व्यवहार गर्नुहुँदैछ? अब त्यो गधा को हो भन्नुहोस् त? त्यो गधा को हो? जब येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्ने बेलामा गधामाथि चढेर आउँदाखेरि परमेश्वर मानिसहरूले त्यो गधालाई के गरेको थियो? है, भुइँमा के ओछ्याइदिएको थियो? कपडा ओछ्याइदिएको थियो। मान्छेहरूले स्वागत गरेको थियो, होसन्ना होसन्ना दाउदको पुत्र भनेर उनीहरूले स्वागत गरेको थियो। किन भनेदेखि तिनीहरूले यीशुलाई त्यो गधामाथि चढेको देख्यो। तर आज हाम्रो जीवनमा धेरैपल्ट यीशु ख्रीष्ट आउनुहुन्छ त्यही गधामाथि चढेर, तर हाम्रो आँखाले देख्दैनौँ अनि हामी त्यो गधालाई के गरी पठाउँछौँ? लखेटी पठाउँछौँ। यो भन्नुको मतलब चाहिँ तपाईँको छेउमा बसेको यस्तो ओतिर परतिर हेर्नुहोस् त, तपाईँले ओतिर परतिर तपाईँले के देख्नुभयो? टाइटिकस भाइले श्रीमती ब्युटी न ब्युटी जिनालाई देख्यो, ओतिर हेऱ्यो भने भेनालाई देख्यो, देउतीले कान्छालाई देख्यो, जङ्गलालाई देख्यो। तपाईँको निम्ति यीशु सवारी हुने गधा त्यही हो। बुझ्नुभयो? सुन्दाखेरि नराम्रो सुन्छ, तर तपाईँको निम्ति गधा त्यही हो। अब त्यो गधालाई तपाईँले कस्तो ट्रिट गर्नुहुँदैछ तपाईँको जीवनमा आएको गधालाई? हाम्रोमा यहाँ तुलाराम छ, कहाँ छ? कसले तुलाराम? त्यहाँ पछाडितिर छ। त्यो हाम्रो तुलारामलाई सबैले जिस्काउँछ, उसलाई लाटा भनेर सबैले हेर्छ पनि होला सायद। तर how are you treating him? ऊमाथि यीशु ख्रीष्ट छ, उसको जीवनमा यीशु ख्रीष्ट आएर बसेको छ। उसलाई हामीले त्यही रेस्पेक्ट, त्यही माया, त्यही प्रेम दियौँ भनेदेखि हामीले है यीशु सवारी हुनुभएको गधालाई ट्रिट गरेको जस्तै हो।
यहाँ our relationship with God depends on how you treat others. यो मैले कतैबाट ल्याएको स्टेटमेन्ट होइन, म आफैले भनेको यो स्टेटमेन्ट हो। यो म तपाईँलाई भन्न चाहन्छु फेरि पनि रिपिट गरेर, our relationship with God depends on how we are treating others. हाम्रो परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले अरूलाई कस्तो प्रकारको व्यवहार गर्दैछौँ, तपाईँले के प्रकारको कस्तो पाराले तपाईँले अर्को साथीलाई, छिमेकीलाई, आफन्तलाई, एउटा प्रभुमा भएको दास र दासीलाई कस्तो किसिमको व्यवहार गर्नुहुँदैछ, त्यहीमाथि निर्भर पर्दछ। बाइबलमा भनेको छ फिलिपी 2:3 पदमा, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। के अरे, के ठान्नु अरे? आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्नु, म भन्दा अरूलाई पहिलो इज्जत दिनु, सबैभन्दा राम्रो गर्नु है, अरूलाई श्रेष्ठ ठान्नु। आज धेरैजना आत्मिक जाइन्टहरू छन्। लुका रचित सुसमाचार 18 अध्यायको 9 देखि लिएर 14 पदसम्ममा लेखिएको एउटा फारिसीले प्रार्थना गर्यो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म हप्तामा 2 दिन उपवास बस्छु। उपवास बस्नु नराम्रो होइन फेरि। अनि तपाईँलाई मेरो सबै कुराको म तपाईँलाई दशांश दिन्छु, दशांश दिनु पनि नराम्रो होइन। अनि अब आउँछ म, फेरि भन्नुहोस् त सबैले म भनेर। जब यो म भन्ने कुरा आयो नि, अनि डेन्जर हुन्छ क्या। उसको उपवास बस्नु ठिकै थियो, दशांश दिनु ठिकै थियो, नढाँट्नु ठिकै थियो, नचोर्नु ठिकै थियो, व्यभिचार नगर्नु ठिकै थियो, तर उसले एउटा म भन्ने शब्द ल्याएर के गर्यो भने चाहिँ ऊ त्यो महसुल उठाउने जस्तो म छुइनँ, यसले जस्तो म ढाँट्दिनँ प्रभु, यसले जस्तो अर्काको पैसा म खाँदिनँ प्रभु भनेर उसले प्रार्थना गर्यो। अनि हामीले 18 पदमा पाउँछौँ, त्यो फारिसीको प्रार्थना सुनाइ भएन, तर त्यो महसुल उठाउने पापी मान्छे टाढै बसेर प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्, म तपाईँको योग्यको छुइनँ भनेर छाती पिटी पिटी पश्चाताप गरेर गर्ने प्रार्थना गर्ने व्यक्तिको प्रार्थना सुनाइ भयो। प्रिय मित्र, if you are thinking yourself that you are righteous, तपाईँ यो दिन प्रश्न गर्नु पर्यो, कतै तपाईँले अरू कसैलाई त अप्ठ्यारो पारिराखेको छैन। हामी चाहिँ अरूलाई ज्योति दिनेहरू हौँ। यहाँ एउटा भनाइ छ नेपालीमा, धान खाने मुसा चोट पाउने भ्यागुता। धान खाने मुसा चोट पाउने भ्यागुता भने चाहिँ के हो भनेदेखि चाहिँ मानिसहरूले अरूलाई किन चाहिँ मिसट्रिट गर्छ त, अर्को कुरा किन गर्छ त, अरूलाई किन चाहिँ भन्छ त भन्दाखेरि they want to express themselves that they are better than others. उनीहरूले भन्न चाहन्छ कि म चाहिँ अरूभन्दा राम्रो मान्छे हो, अरूभन्दा म अलिकति बेसी आत्मिकी, अरूभन्दा बेसी म राम्रो, म कसैसँग ठट्टा गर्दिनँ, म कसैसँग रेला गर्दिनँ, म एकदमै लामो अनुहार पारेर बस्छु भन्नु चाहेको हो। मेरोमा यहाँ पदहरू धेरै लेखेर राखेको थियो, तर मेरोमा समय छैन। म तपाईँलाई भन्न चाहन्छु, यहाँ प्रोभर्ब च्याप्टर 3 भर्स 7, हितोपदेश 3:7 यसरी लेखिएको छ, Be not wise in your own eyes. आफ्नै अगाडि तपाईँ आफ्नो निम्ति आफै बुद्धिमानी नहुनुहोस्। मत्ती रचित सुसमाचार 5:16 पदमा यसरी लेखिएको छ है, let your light shine before others. तिमीहरूको ज्योति चाहिँ अरूको निम्ति चम्कियोस्। अनि मत्ती रचित सुसमाचार 5:14 लेखिएको छ, तिमीहरू जगतका ज्योतिहरू हौ भनेर। हामी चाहिँ अरूको निम्ति आशिषहरू बन्नुपर्ने हो। हाम्रो जीवनमा साना साना दाउराहरू छन्। हामी सोच्छौँ म आत्मिकी छु, हामी सोच्छौँ मेरो आत्मिक जीवन एकदमै राम्रो छ, प्रभुसँग म एकदमै डेली प्रार्थना गर्छु, म उपवास बस्छु, म सबै काम गर्छु भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँले एक दुईवटा कुरालाई तपाईँले ध्यान दिनुहोस्। Few hindrances that keeps us Away from God that many people will never realize that it is in their life. हाम्रो जीवनमा एक कतिपय सानो सानो कुराहरू छ, त्यो कुराहरूले चाहिँ मेरो जीवनमा छ, यसले चाहिँ मलाई प्रभुको नजिक जानुदेखि रोक्छ भनेर उनीहरूलाई थाहै हुँदैन। They never know it. अनि सुलैमान राजाले चाहिँ आफ्नो श्रेष्ठ गीतमा यसरी लेखेको छ, "Take us the little foxes that spoil the vines." हामीबाट चाहिँ ती साना साना फ्याउराहरूलाई लगिदिनुहोस् जसले चाहिँ हाम्रो दाखबारीलाई जसले चाहिँ हाम्रो दाखबारीमा भएको दाखको मुनाहरूलाई चाहिँ त्यसले बिगारिदिन्छ, स्पोइल गरिदिन्छ। दाखको मुनाहरूलाई चाहिँ त्यसले चुहाइदिन्छ त्यहाँ साना साना फ्याउराहरू। हामी चाहिँ प्रार्थना गरेर गरेर, प्रभु म तपाईँको शरणमा आउँछु भनेर भर्खर ल ल ल ल मुना आउँदै गरेको हुन्छ, तर एउटा फ्याउरा आएर ठ्याक्कै त्यहाँ घेरेर त्यो मुनालाई निमेटै नपारिदिन्छ। अब अरू पनि थुप्रै छ यस्तो फ्याउराहरू हाम्रो जीवनमा, तर हामीले चाल नपाइकन छुटुक्कै आएर बस्ने उडुस जस्तो भनौँ न, उडुस थाहै पाउँदैन आएको सुरुमा, एकैचोटि आएर फैलिएर टोक्नु थाल्दा मात्रै चाल पाउँछ। हो, त्यस्तो चाहिँ के हो त हाम्रो जीवनमा भनेको चाहिँ नम्बर वानमा सबैभन्दा डेन्जर is self righteousness. म आफै धर्मी हो, म चाहिँ धर्मी, म अरू जस्तो छुइनँ भनेर सेल्फ राइचियसनेस चाहिँ एउटा फ्याउरा हो। The foxes that spoils grapevine is self-righteousness. Self-righteousness is seeing yourself high and looking others down. Self-righteousness भनेको चाहिँ स्वयं धार्मिक भनेको चाहिँ म आफै धर्म, म अरूभन्दा धार्मिक छु भनेर भन्नु चाहिँ के हो भने चाहिँ आफू चाहिँ धेरै माथि देखिनु अनि अरूलाई चाहिँ के गर्नु, तल देख्नु। सुन्नुभयो तपाईँले? आफूलाई चाहिँ के देख्नु अरे? माथि देख्नु। म जाँड पनि खाँदिनँ, रक्सी पनि खाँदिनँ, ढाँट्दिनँ पनि, चोर्दिनँ पनि, म दशांश पनि दिन्छु, चर्चमा पनि हप्तै पछि जान्छु, सेवामा पनि जान्छु म। त्यो फलाना त जाँदैन हेर त, त्यो फलाना के भएको थियो भनेर भन्नु चाहिँ सेल्फ राइचियसनेस हो। अनि हो त्यो कुरादेखि हामी याद गर्नुपर्छ। This is one of the most dangerous enemy that keeps us away from God. हामीलाई परमेश्वरदेखि अलग राख्ने सबैभन्दा डेन्जरस कुरा चाहिँ यो हो। यदि तपाईँले जाँड खानु हुँदैछ भने चाहिँ थाहा हुन्छ, तपाईँ आफैलाई थाहा हुन्छ कि म जाँड खाँदैछु, मैले गल्ती गर्दैछु भनेर। यदि तपाईँ यहाँ हुनुहुँदैछ, बियर खानुहुन्छ, सुर्ती खानुहुन्छ, सिगरेट पिउनुहुन्छ, ढाँट्नुहुन्छ, चोर्नुहुन्छ, अनि नराम्रो काम व्यभिचार गर्नुहुन्छ भने कसैले आएर भन्नु पर्दैन तपाईँलाई कि कसो हो क्या भन्नुहोस् त, तपाईँलाई थाहा छ त्यो गल्ती हो, त्यो नराम्रो हो भनेर। तर जब सेल्फ राइचियसनेस भन्ने कुरा, यो आफैले आफैलाई धर्मी देखाउने कुरा जब तपाईँको प्रवेशमा प्रवेश हुन्छ, आफूलाई थाहा हुँदैन त्यो गल्ती हो भनेर, आफूलाई थाहा हुँदैन यो मेरो जीवनमा छ भनेर। यो चाहिँ लुकिएर बसेको उडुस जस्तै हो। Number 2, greed. The small foxes that spoil the grapevine is greed. लोभ। यो लोभ पनि थाहा हुँदैन तपाईँकोमा आएर बसेको, उडुस जस्तै आएर सुक्क आएर लुकी बसेको हुन्छ, अनि चाहेको बेलामा मात्रै आएर बिस्तारै टोक्छ क्या, थाहै नपाइकन। टोकिसकेर पछि मात्रै पो मजाले चिलाउँछ क्या। यो लोभ, मैले यो लोभको विषयमा भन्नु भने एउटा सर्मन नै हुन्छ, तर म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। लोभ भन्ने कुरा यस्तो चिज हो जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्नुदेखि, उहाँमाथि भरोसा पर्नुदेखि तपाईँलाई अलग राखिदिन्छ। बुझ्नुभयो? अबुई मलाई चाहिन्छ, परमेश्वरले मेरो यो कुरा खाँचोलाई पुरा गरिदिनुहुन्छ भनेर उहाँमाथि भर पर्नुको साटोमा चाहिँ तपाईँले आफ्नो धन सम्पत्तिमाथि तपाईँले भरोसा पर्नुहुँदैछ। लोभ। People who are greedy will never know that is wrong. उनीहरूलाई थाहा हुँदैन त्यो गलत हो भनेर। But their stinginess will rob the blessings of God in their lives. उनीहरूमा भएको त्यो लोभले चाहिँ परमेश्वरको आशिष उनीहरूको जीवनमा आउनुदेखि रोकिराख्छ। अनि बाइबलले भन्छ, सबैले भन्नुहोस्, बाइबलले भन्छ भनेर। सिलासले भनेको होइन, बाइबलले भन्छ कि लोभ, व्यभिचार, मूर्ति पूजा, तन्त्र मन्त्र यी सबै चाहिँ एउटै किसिमको पाप हो भनेर। अब लोभ नगर्नु भनेपछि चाहिँ आजदेखि गएर चाहिँ भएको जति सबै त्यो जे देख्यो त्यही किन्ने, जे देख्यो त्यही खाने, जे देख्यो त्यो लाउने पनि होइन, त्यो भन्नु चाहेको होइन मैले। तर यहाँ चाहिँ त्यो एक्सट्रिमसम्म जानु हो। त्यो लोभले गर्दाखेरि कसैलाई धक्का पार्ने, त्यो लोभले गर्दाखेरि कसैलाई मन दुखाउने, त्यो लोभले गर्दाखेरि कसैलाई चोट पुर्याउने, अरूलाई चोट पुर्याउने, परमेश्वरको राज्यमा धक्का ल्याउने सम्म हामी जानु भएन। अर्को भ्याउरा अझै छ, भ्याउरा थुप्रो छ, म सबै भनिसक्दिनँ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट जो कुरा हाम्रो जीवनमा आएको हुन्छ हामीलाई थाहै हुँदैन। त्यो चाहिँ अर्को कुरा चाहिँ के भन्छ, गोसिपिङ। गोसिपिङ भनेको के हो?
कुरा काट्ने।
Gossiping is another fox that spoils the vine. अर्काको कुरा गर्नु यति मजा आउँछ, अर्काको कुरा गर्नु, आमा। अब सिलासले चाहिँ अर्काको कुरा कहिल्यै गर्दैन भनेको होइन, यो यस्तो प्रकारले मिठो भएर आउँछ क्या अर्काको कुरा गर्नु। अब त्यो फलाना बहिनी त कस्तो अरे त, त्यस्तो अरे त्यस्तो अरे, मिठो हुन्छ गर्ने बेलामा। तर यदि तपाईँ आत्मामा प्रभुको नजिक हुनुहुन्छ भने तपाईँ घर गएर चाहिँ भित्रभित्र त्यो कुरा गर्नु हुन्थेन, गरी पठायो भने तपाईँलाई अनुभव हुन्छ। तर धेरैजनालाई त्यो थाहा हुँदैन कि अर्काको कुरा गर्ने। म तपाईँलाई सबैभन्दा सजिलो भन्छु, विनोद भएर म भेला भएको छु भने यहाँ है, विनोद भएर मैले भएर दिलकुमारको कुरा गरेँ अरे, तपाईँले यही सोच्नुहोस्, यदि दिलकुमार पनि त्यही बिचमा भएको भएदेखि त्यही कुरा गर्नु हामी सक्छौँ कि सक्दैनौँ?
सक्दैन।
सक्दैन भने नगर्नुहोस्। त्यसो भए ऊ नहुँदा पनि नगर्नुहोस्। सबैभन्दा रुल, सजिलो रुल, सजिलो तरिका है। देउकी र म यहाँ छौँ, देउकी र म भएर सुशील भाइको कुरा गर्दाखेरि त्यो सुशील भाइले सुन्यो भनेदेखि उसलाई के हुन्छ है? उसको अगाडि नै हामीले त्यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? हो, त्यो कुरा याद गर्नु। यदि सक्दैनौँ भने कुरा के गर्ने?
नगरौँ।
नगर्ने। बुझ्नुभयो? म 4 नम्बरमा छिटै भनिहाल्छु म। मिसट्रिटिङ अदर्स, अरूलाई दुर्व्यवहार गर्नु। आज हामी प्रभु भोजको लागि यहाँ आएका छौँ। कोरिन्थीको पत्रिकामा लेखेको छ, कसैले परमेश्वरबाट यीशुको देहलाई वास्तै नगरी खानेले चाहिँ के गर्छ अरे है? ख्रिस्टको देहको अपमान गर्छ। कसको देहको अरे? अपमान गर्छ। अनि धेरै पास्टरहरूले चाहिँ भन्छ, यदि तिमी जाँड रक्सी पनि खाँदैछौ, चुरोट पनि खाँदैछौ भने यो नखानु, ख्रिस्टको देहलाई अपमान हुन्छ भनेर भन्ने गर्छ। त्यो पनि केही हदसम्म सही हो, that is right up to some extent. तर त्योभन्दा ठुलो आज्ञालाई चाहिँ हामी कहिले पनि भन्दैनौँ। त्यो चाहिँ के हो? ख्रिस्टको शरीरको अपमान चाहिँ कति बेला हुन्छ त भन्दाखेरि जब एउटा भाइले अर्को भाइलाई अपमान गरिराखेको हुन्छ। जब तपाईँले एउटा दिदी भएर या त बहिनी भएर तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो साथीलाई, आफ्नो ख्रिस्टमा भएको दाजुभाइलाई क्षमा गर्नु सक्नुहुन्न, तब त्यति बेला चाहिँ तपाईँले खानु भएन, त्यति बेला चाहिँ नखाने हो तपाईँले, अरू बेला होइन। जब तपाईँले एउटा भाइ र बहिनीलाई चाहिँ दुर्व्यवहार गर्नु हुँदैछ, त्यो पनि एउटा फ्याउरा हो है, जसले तपाईँको दागबारीलाई बिगारिदिन्छ, अर्कोलाई अपमान गर्नु, त्यो कुरा तपाईँलाई थाहा हुँदैन। म सही नै छु जस्तो लागिराखेको छ, मैले बोलेको हरेक बोली ठिक थियो, मैले ठिकै भनेको, ठिकै सही प्रकारले मैले भनेको भने तपाईँलाई भइराखेको हुन्छ। तर तपाईँले धेरैलाई अरूलाई चोट पुर्याइराखेको हुन्छ, कसैको मन दुखाइराखेको हुन्छ, कसैलाई रिस उठाइराखेको हुन्छ, कसैलाई न कसैलाई केही तपाईँले गरिराखेको हुन्छ। हो, त्यो चाहिँ तपाईँले अरूलाई मिसट्रिट गर्नुभएको हो। यसको मतलब के हामी सबैजना पर्फेक्ट नै हुनु पर्यो त? भन्नुहोस् त, पर्फेक्ट हुनु पर्यो त? त्यो भन्नु चाहेको होइन मैले यो खानुको लागि। तर यदि तपाईँलाई थाहा छ कसैलाई तपाईँले मिसट्रिट गर्नुहुँदैछ भने, तपाईँलाई थाहा छ भने प्रभुको चरणमा गएर तपाईँ माफ माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ अनि तपाईँले आएर त्यसमा तपाईँले सहभागी लिन सक्नुहुन्छ। You cannot love God without loving your brothers. यसरी भनौँ, you cannot continue to love God without loving His indwelling. You cannot love God without loving His dwelling place. तपाईँले परमेश्वरलाई चाहिँ उहाँको वासस्थानलाई प्रेम नगरिकन प्रेम गर्नु सक्नुहुन्न। फेरि पनि भन्दैछु, आज अब यहाँ हाम्रो भाइ बिर्खको उदाहरण लिन चाहन्छु। भाइ बिर्खभित्र परमेश्वरले वास गर्नु भएको छ। भाइ बिर्ख मगर के अरे पवित्र आत्माको मन्दिर हो, उहाँभित्र परमेश्वर आएर वास गर्नु भएको छ। तपाईँले परमेश्वरलाई चाहिँ प्रेम गर्ने, बिर्खलाई चाहिँ घृणा गर्नु तपाईँले सक्नुहुन्न। Is it possible भन्नुहोस् त? It is not possible. यस कारणले गर्दाखेरि हाम्रो जीवनमा यो भन्नु चाहेको होइन कि मैले कि हामी सबै कुरामा हामी पर्फेक्ट छौँ भनेर। हाम्रो जीवनमा कहिलेकाहीँ भनाभैरी हुन्छ, रिसारिस हुन्छ, तर त्यो रिसलाई हृदयमा लिएर, मनमा लिएर ढुक्कै हिँड्नु र एक दिन त पाउँछ नि, मेरो पनि मौका आउँछ नि भनेर पर्खेर बस्नु चाहिँ गलत हो। भरसक्दै चाहिँ त्यो नराम्रो हृदयमा लिँदै नलिनु, रिसारिस गर्दै नगर्नु, तर परिहालेको खण्डमा पनि गएर माफ मागामाग गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले जुन कतिजनाले बप्तिस्मा लिनुभयो, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँको आत्मिक यात्रा अब सुरु होस्। धेरैको जीवनमा, तपाईँको जीवनमा जति परीक्षा आउँछ त्यो परीक्षालाई जित्दै जानुहोस्, जित्दै जानुहोस्। याद राख्नुहोस्, कतिजना हामीमध्ये पुरानो विश्वासीहरूको अनुकरण नगर्नुहोस्। कतिजना पुरानो विश्वासीहरूको हामीमा कतिवटा नराम्रो आदतहरू होला, कोही छिमेकीको नराम्रो आदत होला, एउटा कुरामा राम्रो होला, प्रार्थना गरेको गरेकै ऊ चाहिँ सबै कुरामा सिद्ध हुन्छ भन्ने छैन। उमा भएको नराम्रो कुराको अनुकरण नगर्नुहोस्, राम्रो कुराको अनुकरण गर्नुहोस् र तपाईँहरू प्रभुमा दिन प्रतिदिन बढ्दै बढ्दै जानुहोस् र परमेश्वरले तपाईँको जीवनमा